नमस्कार। नयाँ वर्षको पावन अवसरमा सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीजनहरूमा 2082 सालको शूभकामना साथसाथै यो मेरो नयाँ वर्ष शीर्षकको एउटा छोटो लेखोटहरू लिएर आएको छु, सुनिदिनु होला भन्दै सुरु हुन्छ यसरी नयाँ वर्ष। परिवर्तन र फेरबदल, चुनौती र उमङ्ग। परिवर्तन र फेरबदल, चुनौती र उमङ्ग बोकी विश्व जगतमा नौलो योजना र परियोजना बोकी आउने मात्र तिमी हौ नयाँ वर्ष। जहाँ हजारौं लाखौं, जहाँ हजारौं लाखौं अनि करोडौंको ढुकढुकीमा आमूल परिवर्तन होस् भनी विभिन्न तह र तब्कामा नयाँ जोशका साथ आउने तिमी मात्र नयाँ वर्ष, तिमी मात्र नयाँ वर्ष। हरेक वर्ष झैँ, हरेक वर्ष झैँ बलिदान बदलिन नसकेका, हरेक वर्ष झैँ बदलिन नसकेका, अल्झिएका, रोकिएका अनि फ्याँकिएका, हरेक वर्ष झैँ बदलिन नसकेका, अल्झिएका, रोकिएका, फ्याँकिएका, च्यातिएका ती पुराना सोच विचारहरू, ती पुराना सोच विचारहरूका मानवहरूलाई बिर्सदै अनि छोड्दै, अब बिर्सदै अनि छोड्दै अब साँच्चै असल भनी समयलाई काँचुली फेराई, समयलाई काँचुली फेराई वसन्त बहार गराई अङ्कुरिएका ती साना टुसाहरूलाई अब तिमीले सिधै परिवर्तन होइन, अब तिमीले सिधै परिवर्तन होइन, परिमार्जित गरी रूप फेर्दै, परिमार्जित गरी रूप फेर्दै पुराना कथित ती आडम्बरहरूलाई हेर्दै, पुराना ती कथित आडम्बरहरूलाई हेर्दै, ती आडम्बरहरूलाई हेर्दै अनि ती तमासेहरूलाई हेर्दै अनि ती तमासे जनहरूलाई हेर्दै अब हरेक नेपाली जनको मन मुटुमा, अब हरेक नेपाली जनको मन मुटुमा चैनको सास फेराउन आऊ है नयाँ वर्ष। अब चैनको सास फेराउन आऊ है नयाँ वर्ष। तिमीलाई दीप प्रज्वलन गरी अनि फुलै फुलको गुच्छाहरूले स्वागत अनि भव्य स्वागत छ नयाँ वर्ष। तिमीलाई भव्यताको साथ स्वागत छ, स्वागत छ, स्वागत छ। नयाँ वर्ष 2081लाई बिदा गर्दै नयाँ वर्ष 2082 तिमीलाई स्वागत छ। 2081लाई बाई बाई गर्दै तिमीलाई स्वागत छ, स्वागत छ, स्वागत छ।